हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि आज चाहिँ अब धेरै दिन भयो है, यसो घुम्न जाऊँ भनेर। अब हामी घुम्न जाने ठाउँ नै न्यु रोड त हो है। न्यु रोडले हामीलाई मिस गरिसकेको छ, अनि हामीले पनि न्यु रोडलाई मिस गरिसक्यौँ। अनि म र बुहारी चाहिँ आज न्यु रोड घुम्न जाँदैछु। एउटा आँखामा गाजल छ, एउटा आँखामा गाजल छैन गाइजहरू होइन। अहिले लाएर थपेर अनि निस्किनुपर्छ। ल यति भन्दै खानाहरू अर्डर गर्नको लागि फोन नम्बर लिनुहोस् 9808137720। अनि यसमा वाट्सएप गर्नुहोस्, भाइबर गर्नुहोस्, म्यासेज गर्नुहोस्, सिधै कल पनि गर्न सक्नुहुन्छ। अनि मलाई भनेर खानाहरू टिपाउनुहोस्। अनि यहाँहरूको रिक्वेस्ट अनुसार खाना म बनाउने छु है त। ल नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै अब चाहिँ हामी अब बुहारी आउँछ अनि यसो तयार भएर खानासाना खाएर बल्ल निस्किने हो। मुला
मुला एकदम राम्रो। यहाँनिर हेर्नुहोस् त गाइजहरू, यो पर्पल कलर कुन कलर है?
पल्पल पल्पल।
एकदमै मलाई कस्तो मनपर्छ कि त्यो पर्पल कलर।
यो कलर भन्छ, के भन्छ, पर्पलै भन्छ होइन?
हजुर, कस्तो मनपर्छ।
बन्द होइन त यो, चाइनिज बन्दा हो?
बन्दा हो दिदी,
चाइनिज?
सलाड खानालाई हो।
ए अँ चाइनिज।
सलाद खाने बन्दा हो यो, सलाद खाने है, यो मिठो हुन्छ।
राम्रो।
सामान घरको सामान
ल कति राम्रो राम्रो तरकारी छ है।
एकदमै। यहाँनिर मुला चाहिँ हामीले त्यहाँनिर 5 किलो लिन आएका थियौँ, तर अलिकति कम भयो। अनि हाम्रो यो सानेपाको यो देखाइदिनुहोस् त दिदी।
आ उतै जानु परै जानु पर्ने भयो नि त। ल ल
सानेपाको मेट्रो मार्केटमा
हजुर, सानेपाको मेट्रो मार्केटमा आज चाहिँ एकदमै यहाँनिर यो तरकारीहरू सस्तो सस्तो दिनुभएको छ।
बुधबार र शनिबार।
बुधबार र शनिबार।
हजुर,
यस
ए सुन्नुहोस् गाइजहरू, बुधबार र शनिबार यो हाम्रो सानेपाको अब लोकेसन अहिले देखाइदिइसक्नु भयो होइन, यहाँ आएर हरियो हरियो तरकारी लिएर जानु।
सब्सक्राइब गर्नु होला। अनि भित्र चाहिँ कहिले हुन्छ?
हामी नि गर्छौँ, हामी नि गर्छौँ। भित्र नि भइरहेको।
भित्र त अब
शनिबार चाहिँ हरेक दिन हुन्छ अरे। अनि अब अहिले चाहिँ हजुर ए
अनि अरू बार चाहिँ हामी इन्फर्म गर्छौँ, कस्टमरहरूलाई मेसेज गर्छौँ।
ल गाइजहरू सुन्नुभयो नि, हेर्नुहोस् त मिठो मिठो तरकारी खाएर हेल्दी। ल अनि यहाँ चाहिँ हाम्रो शनिबारको दिन एकदमै छुट हुन्छ होइन। अब अघि तरकारीको चाहिँ यहाँनिर देखाइसक्यो, बुधबार र शनिबार।
शनिबार र बुधबार होइन?
हजुर ल गाइजहरू, यहाँनिर चाहिँ दिदीले एकदमै यो नयाँ चिज बनाउनु भएको छ। अब मैले चाहिँ नयाँ लाग्यो, किन भन्दा मैले यो फर्स्ट टाइम देखेको नि त। अनि ल भन्नु नि त दिदी, के भन्नुहुन्छ हजुरहरूले?
मैले चाहिँ कालो दालमा होइन के अरे पालुङ्गोको साग हालेर बनाउँदैछु।
हजुर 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 हजुर
दाल फ्राई नै भनौँ न होइन। अनि मलाई नयाँ नयाँ ट्राई गरिरहनु मन लाग्छ कि अहिले बिहानको हाम्रो अर्डर छैन नि त, एकचोटि बनाएर खाइहालौँ न कस्तो हुँदो रहेछ भनेर मैले पनि टिकटकमा देखेको है।
हजुर। ए टिकटकमा मैले त देखेकै छैन दिदी।
त्यही देखेर यहाँ अहिले बनाउँदैछु।
ए यहाँनिर यी, अनि यहाँनिर झ्वाइँ गर्नुहुन्छ अरे।
ल अब यहाँ झैँ गर्दैछु
अनि यो पालुङको साग राख्नु भएको छ दिदीले। अनि अब यदि हजुर, अनि यदि अब हजुरलाई खान मन छ भनेदेखि यसरी यो एकदमै हेल्दी गाइजहरू अर्डर गर्न सक्नुहुन्छ है त।
यो भन कालो दालमा पालुङ्गोको साग।
हजुर दिदी कति राम्री हुनुभएको,
म राम्री नै छु पनि।
एकदमै राम्री देखिनु भएको छ। ल हेर्नुहोस् त यहाँनिर ज्वाइँ पार्ने त दिदीको कामै हो यो। अर्डर नआए पनि दिदीले आफ्नो लागि भयो भने मिठो बनाएर खानुहुन्छ कि, एकदम इन्ट्रेस्टिङ मान्छे हो दिदी चाहिँ।
मेहनत गरेर खाने हो कि खाना चाहिँ मिठो खानुपर्छ।
हजुर आखिर मरेर लानु के नै छ र दिदी, नाङ्गै जाने होइन त। अनि अब यो मेहनत गरेर मिठो गरेर पकाएर खाने हो, दुई शब्द मिठो बोलिदिने हो, अनि त्यति नै छोडेर जाने हो।
यस अब हामी चाहिँ यो खाना खाएर अनि उसले चाहिँ मुला काट्दैछ होइन अचारको लागि।
यहाँनिर यहाँ छ गाइजहरू, कति फास्ट फास्ट कि मैले यो चाहिँ अचारको लागि गाइजहरू। ल भन्नु दिदी।
अनि अब घर बस्दा बस्दा दिक्क भइयो नि त होइन, यसो घुमेर हामी न्यु रोडले मिस गरिरहेछ हामीलाई।
हजुर न्यु रोड, हजुर न्यु रोडको झोल मोमो भन्नुभएको छ दिदीले। अनि मैले चाहिँ 99 सम्झेको छु सामान कस्तो कस्तो छ भनेर।
उसले चाहिँ 99 नै छ जति बेला नि।
हजुर
हेर्नुहोस् त गाइजहरू, मेरो आँखा अलिकति कम भएको छ, थोरै कम भयो अहिले।
ठिक छ ठिक छ, केही भएको छैन, राम्रै छ, राम्रो छ हजुर।
अनुहार आएपछि यस्तै
तर दिदी हल्का गाजल चाहिँ लतपतेको रहेछ, लतपत्ती दिनु त्यतिको पनि राम्रै हुनुहुन्छ।
हो, ठिकै छ भने
हजुर मैले पनि भर्खरै देखेँ, मैले पनि अगाडिबाट
जस्तो सुकै भए पनि दामी
दामी छ भने आफूले आफूलाई एकदमै माया गर्नुपर्छ कि दिदी, हो कि होइन भन्नु त? कसले माया गर्छन् भने आफूले आफूलाई गर्ने हो कि। ल यहाँनिर चाहिँ दिदीले यो जाडोमा तातो तातो त्यो पालुङ्गो साग राखेर होइन यसरी भात खाँदै हुनुहुन्छ। अनि अर्को प्लस अर्को मासु बिना त अब दिदीको कुरै नगर्नु।
थोरै जति जे पनि मासु त मलाई चाहिन्छ चाहिन्छ।
हजुर खाने मान्छेले खानुपर्छ।
तर आज मैले दाल ट्राई गर्छु त पहिला सुरुमा।
हजुर
यसमा चाहिँ पालुङको साग हालेर दाल फ्राई बनाएको छु है,
हजुर हेर्नुहोस् त यहाँनिर यसरी। अनि
मारेर पारेर बनाएको छु।
यो भयो भनेदेखि चाहिँ तरकारी पनि चाहिएन दिदी खासमा चाहिँ होइन।
चाहिएन नि, एउटा अचार भयो पुग्यो।
हजुर हजुर। अनि अब मैले अघि पनि भनेको थिएँ, धेरैचोटि भनिरहन्छु, धेरै बोल्ने बानी छ होइन, माइन्ड नगरिदिनु होला।
अनि अब यदि खानु मन छ भनेदेखि यसो अर्डर गर्न सक्नुहुन्छ।
पहिला ट्राई गर्छु मैले, टिकटकमा हेरेर बनाएको हो नि त। टिकटकमा हेरेर बनाएको मिठो भयो भने पठाउने त, मिठो नभए भने त कसरी पठाउनु?
हजुर त्यही त, मिठै हुन्छ यो।
ल है, First bite.
ल मिठो हुन्छ यो, मैले इन्डियामा खाएको छु दिदी, मिठो हुन्छ, दामी हुन्छ।
दामी भयो, मासु छोइँदैन कि जस्तो छ।
नछुनुस् भयो आज त्यो मासुलाई रे कि आज।
कस्तो मिठो, झन् घिउको स्वाद आएको है, कस्तो मिठो।
हो हजुर, यो भेजी मान्छेले खाने हो कि मिठो हुन्छ, इन्डियामा खाएको छु मैले।
आज तिमी पनि खाऊ,
हस् दिदी।
खसी खाइदिनु जस्तो छ, कस्तो मिठो,
हेर्नुहोस् त गाइजहरू, मिठो लाग्यो अरे दिदीलाई। अब यो दिदीले खाइसकेपछि चाहिँ न्यु रोडतर्फ दौडिनुपर्छ।
सर्लक सर्लक गएको कि मिठो छ। ल यहाँहरूले पनि मगाउनु सक्नुहुन्छ होइन, नमिठो भयो भने त म खाना पठाउँदै पठाउँदैन।
हजुर हजुर
मैले टिकटकमा हेरेँ, बिहान बिहान हेरेँ होइन, अनि म त एकदम मलाई खाना पकाउनु त सोखै हो नि त। अनि आज यो बनाएर खान्छु भनेर अनि खसीको मासु पनि खानु मन लाग्थ्यो, अब खसीको मासु भरे खाइन्छ जस्तो छ।
हजुर। रोटीसँग बेलुका खानु न।
ल अहिले चाहिँ अब न्यु रोड आएँ। मलाई चाहिँ एउटा हुडी हल्का पातलो क्या, यो धेरै बाक्लो छ,
हजुर, यो एकदमै बाक्लो हो दिदी?
एक्लै भित्र यो भुवा भएको छ क्या, हल्का पातलो खालको हुडी एउटा पाएँ भने लिन्छु होइन।
ए भुवा रहेछ, भुवा। हजुर, अनि हाम्रो यो बसन्तपुरी यो अगाडि के, अनि यहाँनिर चाहिँ हाम्रो अब 700, 800, 900, 1000को सामानहरू सबै पाउँछ, त्यही जान्छौँ हामी।
अब यहीँ शालिग अगाडि त्यहीँ जाँदैछ।
हजुर
ल ल मैले भने जस्तो हुडी चाहिँ मैले पाइनँ होइन। अनि हामीले यहाँ 900को सामान किन्यौँ। अर्पणा
ल हजुर दिदी, म फेरि बाहिर निस्केपछि हिँडिरहनु पर्छ त्यहाँ, बुझ्नु न गाइजहरू भने।
मूत्र त्याग गरेर
पानी धेरै खान्छु नि त गाइजहरू, त्यही भएर।
पानी फेरि छिन छिनमा एक एक बोतल खान्छ, टोइलेट पनि सँगसँगै लिएर हिँड्नुपर्छ।
हजुर हेर्नुहोस् त सामान भन्ने कि यहाँनिर चाहिँ एकदमै पुरानो पसल हाम्रो यो होइन। मैले मेरो च्यानलमा पनि भनेको छु फुडी माइजू भ्लग्समा होइन। अनि यहाँनिर चाहिँ भाइले दिदी मामाले चाहिँ यहाँनिर बेलुका बेलुका लिएर आउनुहुन्थ्यो होइन, आफूले खानुहुन्थ्यो, मैले नखाए पनि।
कति वर्ष भयो?
धेरै वर्ष
तर यो लाइनमा त पुरै यस्तै खानाहरू छ है,
यस्तै खानाहरू पाउँछ कि यहाँनिर हो।
ताजा ताजा पाउँछ हाम्रो अगाडि खोल्दा खोल्दा नै
मजा आउँछ कि।
ए ए हजुर,
ताजा छ।
अनि यसो सपुमुचा यो नेवारी आइटमहरू के सबै बाह्र बनाउँदै हुनुहुन्छ उतातिर।
ए ए सबै पाउँछ। हजुर हजुर, यहाँनिर फेरि बाह्र बन्दैछ, अनि छोरोको लागि पनि लाने भन्नुभएको छ।
सबैजनाले मिठो छ भन्नुहुन्छ। अनि बेलुकाखेरि भनेपछि चाहिँ अलिक प्याक हुन्छ।
हजुर, बेलुका त अलि रमाइलो हुन्छ नि त यहाँतिर।
बेलुका एकदम रमाइलो हुन्छ, धेरै टाढा टाढाको मान्छेहरू पनि आउँछन्, टुरिस्टहरू पनि एकदम रमाई रमाई खानुहुन्छ यहाँनिर चाहिँ।
हजुर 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 त्यही त। हजुर
यो चाहिँ बसन्तपुरको ठ्याक्कै पछाडि।
कोन्डकहरू नि धेरै जान्छ,
हजुर,
बहिनीले के भन्दै हुनुहुन्छ?
बाह्रभन्दा कोन्डक धेरै जान्छ, बाह्रभन्दा कोन्डक धेरै जान्छ।
के भन्नुभयो बहिनी?
सबैजनाले एकदम मिठो छ अन्तभन्दा भन्नुहुन्छ।
ए हजुर, यहाँनिर हेर्नुहोस् त, यो कन्डकहरू पनि सबै छ होइन। अब मैले चाहिँ अब यो हजुर हो नि, तातो तातो है।
यो चाहिँ हाम्रो एकदम खुसी भएर खानुहुन्छ, यहाँनिर आउने ग्राहकहरू आइरहनुहुन्छ।
हजुर, अनि यो चाहिँ हाम्रो बसन्तपुरको ठ्याक्कै यो मन्दिरको ठ्याक्कै पछाडिपट्टि गाइजहरू होइन, मेरोमा पनि त्यो मैले देखाइदिएको छु। यो चाहिँ एकदमै पुरानो पसल हो कि, म आफूले नखाए पनि मामाले यहाँतिर आफूले खानको लागि मलाई साथमा लिएर आइरहनुहुन्थ्यो। अनि दिदी चाहिँ यता एकदमै बिजी खानको लागि।
लोकेसन राखिदियो।
हजुर, राखिदिएको छु।
त्यो चाहिँ साँझ आउन एकदम मजा आउँछ है खासमा, टक्क टपरीमा लिएर खाएर बस्नलाई होइन।
हजुर
पहिला पहिला त
सबैजनाले त्यही भन्नुहुन्छ, यहाँ चाहिँ एकदम रमाइलो ठाउँ पनि छ, रोमान्टिक छ, यो होटल मजा लाग्छ यहाँ खानालाई भन्नुहुन्छ सबैजनाले।
हजुर हजुर
खुसी हुनुहुन्छ, जे होस् यहाँ आउने ग्राहकहरू एकदम खुसी भएर खानुहुन्छ।
हजुर। ल आइदिनु होला, मैले लोकेसन राखिदिएको छु होइन।
आइदिनु होला यहाँनिर
हजुर हजुर
हाम्रो बहिनीको अनुहार हेरेर
हाम्रो मिठो खानाको लागि, खाजाको नास्ताको लागि एकदम यहाँ आउने ग्राहक सबै छ।
हजुर हजुर, मासुको परिकार सबै छ यहाँनिर। हजुर
अनि बाह्र कुण्डकहरू पनि छ, योमरी पनि हाम्रो सबै खाजा आइटम, योमरीहरू पनि पाउँछ।
हजुर, ए यो मरीहरू पनि पाउँछ? ए ए ए हजुर, ए ए हजुर हजुर, ए ए हजुर, आइदिनु होला, लोकेसन राखिदिएको छु।
अलि योमरी चाहिँ अलि ढिला पाउँछ, सबै आइटमहरू छ। धन्यवाद सबै भक्तजनहरूलाई आइदिनु होला भन्न आग्रह गर्दछु।
हजुर हस् हस्।
हस्।
अब नेवारी खाना खाएपछि होइन,
चिकन
हजुर, अब यो के भुजा हो खै?
तिम्रो भुजा छुट्टै हो होइन।
मेरो भुजा छुट्टै हुन्छ, यो दिदीको भुजा अर्कै।
यो सपुमुचा है, सपुमुचा होइन, सपुमुचा।
हजुर,
अब नेवारी खानामा यो खाएन भने त बर्बाद हुन्छ। आलु दबाई पनि चाहिन्छ खासमा चाहिँ होइन।
बर्बाद हुन्छ। हजुर हजुर
अब मलाई धेरै भइसक्यो कि खाना, अब घरमै खाना खाएर आएको छु नि त।
हजुर।
अब यसलाई तुरुन्त पार्छु है त,
ल त्यहाँनिर के के भुजा हो त्यो खानु नि त।
पोल्ने हो कि।
बिस्तारै दिदी। आज आमाजु बुहारीको यहाँनिर दिनभरि इन्जोय भइरहेको छ गाइजहरू, कहिलेकाहीँ घुम्नु पनि पर्छ। सबै भुजा एकदम मिठो होइन दिदी? दामी।
ल अब चाहिँ हामी यहाँ चाइना टाउन आएको छौँ होइन। यहाँ चाहिँ हामी ब्ल्याङ्केटको खोल लिएर जान्छौँ, किनभने ब्ल्याङ्केट लाँदैनौँ, घरभरि ब्ल्याङ्केटै ब्ल्याङ्केट छ।
ल जाउँ होइन।
जे होस् त्यो न्यानो खालको त्यो खोल रहेछ अनि एकदमै मन परेको। अनि आज दिदी लिनुहुन्छ, अर्कोचोटि म लिन्छु फेरि।
है ल जाउँ।
हजुर गरिदिनु न अङ्कल, मिलाएर गरिदिनुहोस्। आमाजी बुहारीले एउटा एउटा लिएर जान्छौँ।
मिल्छ है।
मिल्छ दिदी। ल दिदीले चाहिँ हामीले यस्तै हो कि गाइजहरू खोजेको। हेर्नुहोस् न यो बाहिरबाट कस्तो राम्रो भुवा भुवा। म चाहिँ पछि लिएर जान्छु। अङ्कललाई अहिले मिलाएर दिनुभयो भनेदेखि चाहिँ दुइटै लिएर जान्थ्यौँ। सक्दैन भन्नुहुन्छ, ठिक छ।
कुन कलर लगाइदिउँ? पिङ्क राम्रो
कलर त्यो पिङ्कै राम्रो छ कि पिङ्क कि यो कि दुइटामा यो दुइटा रेड नलिनु, ब्ल्याङ्केट पनि रेडै जस्तो छ।
कि रेड? लिनु? रेड नलिनु,
अनि त्यही एउटै कलर वाक्क के पिङ्क राम्रो देखिया छ।
देखि त पिङ्क राम्रो देखेन।
अनि पिङ्कभन्दा अझै राम्रो यो क्रिम कलर,
हो,
अझै राम्रो। दिदी यहाँनिर हेर्दै हुनुहुन्छ गाइजहरू।
त्यो अलि यो लेडिज कलर होला कि भनेर
हुन्छ, पिङ्क त झनै राम्रो नि, एकदमै राम्रो।
ए म एक्लै बहिनीलाई
हजुर फोहोर हुँदैन। म भए चाहिँ यो लिएर जान्थेँ, छोरोले फोहोर गर्छ भनेर। दिदीलाई चाहिँ एक्लैलाई त्यही ठिक छ।
घर वासिङ मेसिन छै छैन हालिदिने।
अनि के टेन्सन, अहिले त मलाई पनि टेन्सन छैन रे कि आज।
ल प्याक गरिदिनु।
दिदी म चाहिँ मैले लगेँ भने चाहिँ कि यो कि यो लिएर जान्छु कि यो छोरोले फोहोर गर्छ अनि के गर्ने त।
अब मैले अहिले पैसा हालिदिन्थेँ, ऊ सिस्टममा छ क्या।
त्यही भएर हो गाइजहरू, मेरो पछि छुट्टै आफ्नो एउटा टाइम टेबल हुन्छ कि,
मलाई पहिले नदिनु, मलाई एकमुष्ट टक्क टाइममै चाहियो उसलाई, न त म अहिले हालिदिन्थेँ पैसा।
त्यही भएर हालिदिनुहुन्छ दिदीले टेन्सन। गाइजहरू यहाँनिर यसरी दिदीले लिनुभएको छ, एकदमै मिलाएर दिनुभएको छ अङ्कलले। मलाई पनि एकदम मन पर्यो। एक महिनापछि आएर चाहिँ म लान्छु
अनि मजाले सपिङ पनि गरेँ, मजाले खाएँ।
एकदमै।
आज मलाई एकदमै खान मन लाग्यो थियो, खान मन लागेको चिज खाएँ।
हजुर
ल यो भिडियो चाहिँ यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु। नयाँ नयाँ भ्युवर्सहरू हुन्छ नि, लाइक सब्सक्राइब गर्न नभुल्नु होला।
अहिलेलाई बाई।
बाई।